सबैजनालाई नमस्ते है, स्वागत छ मेरो च्यानलमा। Welcome back to my YouTube channel हैन। अहिले सुबह बिहानको चाहिँ कति बज्यो भने अहिले 6 बजेछ हैन। अन्त गुड मर्निङ सबैजनालाई। अन्त आजको मौसम चाहिँ त्यतिकै भइरहेको छ हैन, हिजो अस्तितिरको जस्तो भइरहेको छ मौसम आजको। अन्त त्यतिकै दामी भइरहेको छ, फुलहरू पनि फुलिरहेको छ हैन, सबै घाम पनि लाग्नु आँटेको छ। यसै। आज पनि म चाहिँ स्कुल जाने हो, अन्त ऊ आपाले बनाउनुहुन्छ हो। अन्त भोलि र पर्सि मात्रै भ्याउँछु, भोलि र पर्सि चाहिँ किनकि शनिबार आइतबार मात्रै भ्याउँछु। अन्त अहिले चाहिँ आपाले बनाउनु हुन्छ नि होइन आपा? अब गोठ जानुहुने होइन?
गोठ जाने।
ए।
म त गोठ पनि आइपुगेँ हो। अब फ्याफुल्ला सबैजनालाई नमस्ते, सेवारो, खम्रिमो, ज्वजलपा सबैजनालाई। आजको दिनभरिको सुस्वास्थ्यको कामना दर्शक श्रोताहरूलाई राख्दै तपाईँहरूलाई आज फेरि यो भिडियो म बनाएर देखाउन चाहन्छु। आज फेरि अब बिहानको ड्युटी यस्तै हो खेतीवालाको। बिहान आयो, काम गर्यो, फेरि गयो, खानासाना खायो हो। यो काम त गर्नै पर्यो। आज फेरि बिहानको दिउँसोको काम गरेको तपाईँहरूलाई आजको भ्लगहरू देखाउने छु हो। भ्लगमा, भिडियोमा देखाउने छु। त्यसले गर्दाखेरि चाहिँ फेरि अब बिहानको ड्युटी सुरु भयो। अब हाम्रो तोरी पनि उम्रियो। अब तोरी चाहिँ मजाले उम्रियो अहिले, हेर्नुहोस् हो। तोरी चाहिँ मजाले उम्रेको छ। जाडोको समय पनि आयो श्रोताहरू, दर्शकहरू हो। अब तपाईँहरू पनि अब ज्याकेट स्याकेट स्वेटर किनेर रेडी हुनुभएको होला। अब हामी पनि रेडी हुने विचार गरेको छौँ। अब ज्याकेट स्याकेट चाहिँ अब किन्नु पर्ला र थोत्रै मात्रै लाउनु पर्छ काम गर्दा त हो। अब जाडोको समय आयो, अब 2-4 महिना चाहिँ हामीलाई जाडोले अलिक सताउँछ, त्यहाँबाट फेरि गरम लाग्छ हो। जाडो महिना चाहिँ अलिकति छोटै हुँदो रहेछ, गरम महिना र बर्सातको समय चाहिँ अलिकति लामो छ। तपाईँहरूलाई पनि सबैलाई थाहा भएको कुरोहरू हो। अब गाईलाई अलिक यता सार्ने विचार गरेको हो। अब चाहिँ गोठ सार्छु अलिक यता, यसलाई मलिसकेर आलु रोपिहाल्नुपर्छ। ढिलो हुनु आँटिसक्यो आलु रोप्नु हो, नभए त फेरि किरा लाग्छ, फल्दैन हो। गाईलाई घाँस पनि हालेँ, गाई पनि सारेँ, गाईलाई घाँस पनि हालेँ हो। अब चाहिँ घरमा गएर खानासाना खाएर फेरि बारीमै आउनुपर्छ। खाना पनि हालेँ। अब बाख्रालाई लान्छु अलिकति हो। ए, अब यो बाख्रालाई लाने। म चाहिँ घरमा पनि आएँ, दुधको बाल्टी लिएर गोठमा काम पनि सकियो। अब चाहिँ खानासाना खाएर फेरि बारीमै जानुपर्छ। मेरो यो गोड्नु छ, अब गोडगाड बनाउँछु, यसलाई आज सकिदिन्छु हो, यसलाई सकिदिन्छु। अब यो गोडेर अब त्यहाँबाट तल उयसमा सिबीको थाङ्राहरू निकाल्नु छ यसलाई हो। तोरी पनि उम्रेर बटङटङ भइगयो। अब तोरीको तेल त पिसाइ हुने रहेछ, माघ फागुनतिर कहिले पाकिहाल्छ हो। यति त निकालिसकेँ, अब उता वारपार निकाल्छु हो, तपाईँहरूलाई अलिअलि देखाउने छु। भाटा पनि उखेलिसकेँ हो थाङ्रा। अब चाहिँ यो थाङ्रालाई थन्क्याउँछु, यो थाङ्रालाई थन्क्याउँछु, फेरि पनि चाहिन्छ। अब यहाँ चाहिँ सिबी छ नि त पुरा हो, एक दुई छाक, दुई तिन छाक हुन्छ। सिबी छ यहाँ हो, रहलपहल। यो रहलपहल तल्लो गएर पनि उखेल्नु पर्नेछ। ठामठिम बनाउँछु आज चाहिँ हो। सब्जी खानुपर्छ। अब त्यहाँ चाहिँ त्यो गरामा चाहिँ आलु रोप्ने, यहाँनिर 2-3 किलो जस्तो त हुने रहेछ क्या हो।
छोडिएको सिबी अस्ति लास्टमा फलेको यो हो, यो चाहिँ लास्टमा फलेको हो। यिनीहरू चाहिँ अब हो अहिले अब हिउँदोमा चाहिँ अब यो जग्गामा अब त्यति चिसोले गर्दा हुँदैन अरे। अब मकैबारीमा लाउनु पर्छ। यो मकैबारीमा चाहिँ यो सिबी हुन्छ। अब चाहिँ यो सिबीको सिजन अलिक सक्यो, अब अलिक पछि, नभए चाहिँ अहिले उयोले गर्दा चिसोले गर्दा हुँदैन। अन्त अब अस्ति चिसो अलिक नआउन्जेल चाहिँ हामीले यो सिबी लगायो र फलायौँ पनि, बेच्यौँ पनि। मल लगाएको ठाउँमा साह्रै राम्रो पनि हुँदैन, गाई मलै भने चाहिँ हुन्छ। तर अब यो फेरि अब के अरे सरकारी मल भन्छ, त्यो सरकारी मलहरू लगायो भने चाहिँ अब हुन्छ। तर अब यो चाहिँ अब गाईको मलमा मात्रै हो, अर्ग्यानिक हो। त्यसले गर्दाखेरि चाहिँ अब यो त्यति राम्रो फस्टाउनु सक्दैन, फल्दैन हो। अलिकति अलिक पानीले पनि गोद्यो, अलि पानीले पनि भक्कु गोद्यो, त्यसले गर्दाखेरि चाहिँ नफलेको हो यो अलिक हो। गाई गए पनि दुःख गर्नै पर्छ, खेतीपातीमा पनि दुःख गर्नुपर्छ। गाईबस्तु पाल्यो, गाईबस्तुलाई घाँस काट्नु पऱ्यो, खोले दाना दिनु पऱ्यो। गाई दुहुना हुन्छ, त्यसलाई पनि दुःख गर्नु पऱ्यो, खोले दिनु पऱ्यो, अन्त मात्रै दुध दिन्छ। त्यसै दुहुनु गएर हुँदैन हामी हो। र गोरु पाले पनि उसलाई जोत्ने काम त लाउँछौँ, तर त्यसलाई घाँस खोले दिनुपर्छ, बिहान बेलुका दिउँसो पानी दिनुपर्छ। त्यसलाई पनि कुनै पनि कुरो दिएन भने त्यसले पनि काम गर्नु सक्दैन। मिहिनेत नगरी कुनै पनि आफूलाई लाभदायक छैन कि आफू त्यसै डुलेर खाएर हिँड्यो भने पनि 2-3 दिन डुल्छ घुम्छ, त्यहाँबाट आफूलाई सकेपछि त्यहाँबाट के गर्नु, कसैले दिँदैन, कसैले याद गर्दैन। कसैले दिनु छ भने एक ताल दिन्छ, दुई ताल दिन्छ, तिन ताल दिन्छ, त्यहाँबाट एकपल्ट त दिनु सक्दैन। उनीहरूले पनि त अब कमाइ के अरे गरेको हुनु पऱ्यो, उनीहरूको पनि त दुःख छ। अन्त म सबैलाई यही सल्लाह दिन्छु, सबैले दुःख गरौँ, मेहनत गरौँ र मेहनत गरेर हातमुख जोडौँ बिहान बेलुकाको हो। त्यति नै त हो मान्छेको जिन्दगीमा। एक दिन त रितै जानुपर्छ, रितै आएको रितै जानुपर्छ। एक दिन त जति नै थाक पारे पनि, जति नै कोठामा पैसा थाक पारे पनि, जति नै बक्सामा थाक पारे पनि एक दिन त त्यसलाई सबैलाई माया मोहबाट सबै अन्त हुनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अब सबैजना नै बरु हाँसी खुसी मजाले हो, कसैलाई केही पनि नभनेर, कसैलाई राम्रो एउटा सल्लाह दिएर, सबैले सबैलाई हम हैँसी दिएर त्यसरी नै हामी चलेर जाउँ। म सबै धेरै अब देश विदेशबाट अब कतिजनाले त नेपाली बुझ्दैन होला, कतिजनाले नेपाली बुझ्छ, कतिजनाले नेपाली नबुझ्नेले पनि सायद हेर्दै होला, कतिजना अब अलि एक दुईजनाले त कता कता आफ्नो आफ्नो भाषाहरू गर्छ। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ के भन्छु भने यो मुला चाहिँ गोड्नुपर्छ, म चाहिँ गोडगाड बनाएर हो यसरी गोडेर गर्नु त आएन, फर्केन यो त, न त यसलाई मल पुगेन कि, मल नपुगेर हो कि गोड कम्ती भएको हो किन। यसलाई चाहिँ यसरी गोडगाड बनाएर सकिन्छ कि भनेको यसलाई चाहिँ मुला त खतम पो रहेछ बिचमा। सिबी चाहिँ नहुने रहेछ, जाडोमा सिबी चाहिँ यस्तो हुन्छ, जाडोको सिबी चाहिँ अब चिसोमा भएको सिबी चाहिँ यस्तो हुन्छ, राम्रो हुँदैन।
आजको भिडियो चाहिँ यति नै देखाउन चाहन्छु है। म चाहिँ यो किन लगाएको भने बिमार भइरहेको छ, ज्वरो होइन। अन्त अब सबैजनालाई यति नै देखाउन चाहन्छु। अब नेक्स्ट भिडियोमा भेटौँ, अर्को भिडियोमा। बाई बाई सबैजनालाई, thank you for watching.